जय मसीह। आज 8 मे 2024 तदनुसार 26 वैशाख 2081 बुधबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ एक पटकमा एक दिन। आज हामी परमेश्वरको वचन प्रस्थान 16को 1 देखि 18 सम्म पाठ गर्नेछौँ। इजरायलीहरूका सारा समुदाय एलिमबाट यात्रा गरेर मिश्रबाट निस्केको दोस्रो महिनाको 15औं दिनमा एलिम र सिनैको बीचमा भएको सिनको उजाड स्थानमा आइपुगे। तब सारा समुदाय त्यहाँ मोशा र हारूनसित गनगनाउन लागे। अनि इजरायलीहरूले तिनीहरूलाई भने, हामी मिश्रमा मासुका कडाईहरूका वरिपरि बसी अगाउन्जेल खाना खान्थ्यौँ। त्यसै बेला हामी परमप्रभुको हातबाट मरेका भएदेखि असल हुने थियो। तर तपाईँहरूले हामी र हाम्रा यस जम्मै समुदायलाई भोकले मार्न उजाड स्थानमा ल्याउनु भएको छ। तब परमप्रभुले मोशालाई भन्नुभयो, म तिमीहरूका निम्ति स्वर्गबाट रोटी वर्षाउनेछु। मानिसहरूले दिनहुँ बाहिर गएर एक दिनको हिस्सा बटुलुन्। यसरी तिनीहरू मेरा आदेशमा हिँड्छन् कि हिँड्दैनन् सो म जाँच गर्न सकुला। छैटौँ दिन तिनीहरूले जति बटुल्छन् त्यो तयारी पारिराखुन् र त्यो अरू दिनभन्दा दोब्बर होस्। यसकारण मोशा र हारूनले सारा इजरायलीहरूलाई भने, बेलुकी तिमीहरूले थाहा पाउनेछौ कि परमप्रभुले नै तिमीहरूलाई मिश्रबाट निकालेर ल्याउनु भएको हो। अनि बिहान चाहिँ तिमीहरूले परमप्रभुको महिमा देख्नेछौ, किनकि परमप्रभुको विरुद्धमा गरेको गनगन उहाँले सुन्नुभएको छ। हामी को हौँ र तिमीहरू हाम्रा विरुद्धमा गनगनाउँछौ? फेरि मोशाले भने, परमप्रभुले तिमीहरूलाई बेलुकी खानालाई मासु र बिहान अगाउन्जेल रोटी दिनुहुनेछ, किनभने तिमीहरूले उहाँको विरुद्ध गरेको गनगन उहाँले सुन्नुभएको छ। हामी चाहिँ को हौँ र तिमीहरूको यो गनगन हाम्रो विरुद्धमा होइन, तर परमप्रभुको विरुद्धमा भएको छ। तब मोशाले हारूनलाई भने, इजरायलीहरूका सारा समुदायलाई भन्नुहोस्, परमप्रभुको सामु आओ, किनभने उहाँले तिमीहरूको गनगन सुन्नुभएको छ। अनि इजरायलका सारा समुदायसित हारून बोल्दा तिनीहरूले उजाड स्थानतिर हेरे, त्यहाँ परमप्रभुको महिमा बादलमा देखियो। परमप्रभुले मोशालाई भन्नुभयो, इजरायलीहरूको गनगन मैले सुनेको छु। तिनीहरूलाई भन्, बेलुकी तिमीहरूले मासु खानेछौ र बिहान रोटीले अगाउनेछौ। तब म परमप्रभु तिमीहरूका परमेश्वर रहेछु भन्ने तिमीहरूले थाहा पाउनेछौ। तब बेलुकी बट्टाई चराहरू आएर छाउनीले ढाकेर बिहान चाहिँ छाउनीका चारैतिर शीत परिरह्यो। जब त्यो शीत सुक्यो तब जमिनमा परेको तुसारो झैँ ससाना डल्ला उजाड स्थान परिरहेछन्। इजरायलीहरूले त्यो देखेर आपसमा भन्न लागे, यो के हो? किनकि तिनीहरूले त्यो के हो भनी जान्दैनथे। मोशाले तिनीहरूलाई भने, यो परमप्रभुले तिमीहरूलाई दिनुभएको रोटी हो। परमप्रभुले यो आज्ञा गर्नुभएको छ, यसबाट हरेकले आफूले खाने जति बटुल। तिमीहरूका आफ्नो आफ्नो पालमा हुने हरेकको निम्ति एक एक ओमेर बटुल। इजरायलीहरूले त्यसै गरे, कसैले धेरै कसैले थोरै बटुले। जब तिनीहरूले त्यो ओमेरले नापे तब धेरै बटुल्नेको ज्यादा भएन र थोरै बटुल्नेको कम भएन। तिनीहरू हरेकले आफूले खाने जति नै बटुले। आमेन। मत्ती 6:11 लेखिका यहाँ जोड दिनुहुन्छ, हामीलाई हाम्रो दैनिक भोजन दिनुहोस्। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। म एक बिहानीको समय मेरो आर्थिक कुराको चिन्ताले भरिएर उठेँ, तर जब मैले माथिल्लो कोठा पढ्न सुरु गरेँ, मैले ठूलो आशा पाएँ। त्यो दिनको वचन हामीलाई ढाक्ने बादलको विपरीत परमेश्वरका प्रतिज्ञाहरूमा कसरी चम्कन्छ भन्ने बारेमा थियो। जब मैले प्रार्थना गरेर माथिल्लो कोठा बन्द गरेँ, तब मैले त्यसको बाहिरको कभरमा हेरेँ, जसमा तीनजना फरक उमेर समूहका स्त्रीहरू माथिबाट केही सेतो कुरा जम्मा गर्दै थिए। मैले त्यस कभरको बारेमा व्याख्या हेरेर उनीहरूले मन्न जम्मा गर्दै थिए भन्ने कुरा मैले थाहा पाएँ। जब इजरायलीहरूले मिश्र देश छोडे तब उनीहरूले के खाने भन्ने दुविधासहित धेरै चुनौतीहरूको सामना गरेका थिए। परमेश्वरले उनीहरूको लागि आकाशबाट मन्नको वर्षा गराउनुभयो, तर हरेक दिन उनीहरूले आफूलाई आवश्यक परेको जति मात्र जम्मा गर्न सक्थे। इजरायलीहरूका आवश्यकताहरू पूरा गर्नुहुने परमेश्वरले हामीलाई पनि हरेक दिन प्रबन्ध गर्नुहुनेछ। सायद यसै कारणले येशूले हामीलाई मत्ती 6:11 आज हामीलाई दैनिक रोटी दिनुहोस् भनी प्रार्थना गर्न सिकाउनु भयो र पावलले फिलिपी 4:19 मेरा परमेश्वरले आफ्नो महिमामा उहाँको सम्पत्ति अनुसार तिमीहरूको हरेक खाँचो ख्रिस्ट येशूमा पूरा गरिदिनुहुनेछ भनी लेखे। परमेश्वरको महिमा भएको होस्। आमेन। आजको विचार, हरेक दिन परमेश्वरले मेरो आवश्यकतालाई विश्वास योग्यता साथ पूरा गर्नुहुनेछ। प्रार्थना। प्यारो परमेश्वर, हामीलाई हरेक दिन हाम्रा आवश्यकताहरू विश्वासपूर्वक पूरा गर्नुभएको लागि धन्यवाद। येशूको नाउँमा आमेन। आजको लेखिका सरला वैनी प्रभाकर, आन्ध्र प्रदेश, भारत। आजको प्रार्थनाको विषय, खानाको लागि प्रशस्त नभएका मानिसहरूको निम्ति।